11 मिटर चौडाइ र बीच भागदेखि 15-15 मिटर दायाँ बायाँ राइट अफ वे भएको अन्तर्देशीय व्यापारिक महत्त्वको बेनी जोमसोम कोरला सडकसँगै निर्माण हुन लागेको छ। त्यही भागमा पर्ने पोखरे बगरको बस्तीमाथि 220 केबी क्षमताको कालीगण्डकी कोरिडोर प्रसारण लाइन बन्दैछ। 13 मेगावाट क्षमताको घारखोला जलविद्युत आयोजनाको विद्युत गृह पोखरे बगरको गोजेमा निर्माण भइरहेको छ। प्रस्तावित 53 मेगावाट क्षमताको तिप्ल्याङ कालीगण्डकी जलविद्युत आयोजनाको बाँध र त्यसबाट उत्पादित विद्युत दाना सब स्टेसनमा जोड्ने प्रसारण लाइन पनि यही बाटो भएर लैजाने योजना छ। घर र जग्गा जमिन, सडक तथा प्रसारण लाइनको टावरले ओगट्नुका साथै बस्तीमाथि बन्न लागेको प्रसारण लाइनको जोखिमका कारण स्थानीय भने वर्षौंदेखिको थातथलो छाडेर विस्थापित हुनुपर्ने अवस्थामा पुगेका छन्।
मुआब्जाको सम्बोधन गरिदिनुहोस्, त्यसपछि काम सुरु गरौँ भनेर हामीले त्यो माग राखेको, तर त्यो नसुनिकन अहिले टोटल्ली परियोजनाले तिमीहरूको माग सम्बोधन हुन्छ तर काम चाहिँ रोकिन्न भनेर बल प्रशासन प्रयोग गरेर हामी अहिले यो कसरी हुन्छ भन्ने कुरामा आएको छौँ र अझै पनि के हो कस्तो भन्ने निर्णय चाहिँ भएको छैन।
प्रसारण लाइनको एलाइनमेन्ट परिवर्तन गर्नुपर्ने स्थानीयको माग विभिन्न विकल्प र पुनः सर्वेक्षणका क्रममा उपयुक्त नदेखिएपछि अन्ततः विद्युत प्राधिकरणले दाना खुर्कोट प्रसारण लाइन अन्तर्गत धीरछ्याङदेखि पोखरे बगरको घारखोलासम्मको 1.5 किलोमिटर दूरीमा 6वटा टावर र प्रसारण लाइन पुरानै डिजाइनमा बनाउन लागेको छ। 4वटा घर, एउटा टहरा, एउटा गोठ र 14 जनाको जग्गा टावरको नजिक र प्रसारण लाइनको मुनि परेका छन्। अन्यत्र जग्गा नभएका घारखोलाका धनबहादुर बरुवाल र धीरच्याङका डमरसिंह खत्री घरवासविहीन हुने अवस्थामा पुगेका छन्। करिब 4 वर्षदेखि रोकिएको प्रसारण लाइन अघि बढाउन कायम भएको मुआवजाको दर रेट वार्षिक 10% दरले वृद्धि गर्ने, विस्थापित हुनेका लागि जग्गा व्यवस्थापन गर्न उपसमिति बनाउने, बालीनानीको क्षतिपूर्ति दिने, विस्थापित हुने घरको लगत सङ्कलन गर्ने लगायतका निर्णय भएको छ।
उहाँहरू र हाम्रा बिचमा धेरै समय, लामो समयसम्म छलफल गऱ्यौँ र हामीले चाहिँ एउटा उहाँहरूलाई पनि उहाँहरूले को आवश्यकता मुताबिक भन्दा पनि हाम्रो प्रचलित कानुनको परिधिभित्र रहेर के कति तपाईँको एडिबीको नर्म्स अनुसार के कति क्षतिपूर्ति थप्न सकिन्छ, रिसेटलमेन्टको सन्दर्भमा के गर्न सकिन्छ, बाली नाली लगायत अन्य संरचनाको क्षतिपूर्तिको सन्दर्भमा उहाँहरूको चित्त बुझाउने गरिकन हामीले निर्धारण पनि गरेका छौँ।
उच्च क्षमताको विद्युत प्रवाह हुने प्रसारण लाइनको मुनि र नजिक बस्दा जोखिम हुने, बैङ्क वित्तीय संस्थाले धितो नराख्ने तथा खेती लगाउने बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न नमिल्ने भएपछि करिब 150 घरधुरी भएको गाउँपालिकाको केन्द्र पोखरे बगर, रातोपानी र धीरच्याङको भविष्य सङ्कटमा पर्ने देखिएको छ। ऐतिहासिक बस्तीबाट मुआवजा र क्षतिपूर्ति दिने निर्णय भए पनि कार्यान्वयन हुने र वैकल्पिक बसोबासको ठेगान नहुँदा स्थानीय भने चिन्तित छन्। अन्यलका कारण स्थानीयमा आएको चिन्ता चाँडो निर्णय गरी हटाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।